झ्याप बनाएर फेरि रक्सी खाएर झ्याप भए होइन नि।
होइन, गाडी ल्याएर झ्याप गरेको नि त, त्यही पनि झ्याप भए पनि के अरे यो खिच्न छोड्दिनँ भन न।
हो, गाडी लगाएर झ्याप बनाउनै पर्यो, देखाउनु पर्यो नि त। यहाँ हामी कहाँ जाने अरे? धम्पुस के अरे चटपट खाइदिनु पर्यो।
होइन, यहाँ अहिले पुम्दीकोट। अब हामी पोखरा जाँदैछौँ, तिनटा भाइ बहिनी चटपटे खाँदैछौँ,
ल पछिल्लो आउने टोलीहरूलाई पनि सँगै लिएर हामी ओह्रालो चल्दै गइ।
गाइड गर्दै
यो है गाउँ चाहिँ यता फर्किने चक्करमा गुल्टिनु होला नि फेरि मुडे गुल्टे यस्तो छ बाटो।
यता फर्किनु दाइ।
ल बिहानको नास्ता पानी गरिवरी हामी कताबाट हो?
हजुर हजुर,
सर कताबाट हो?
ए त्यही त नि, यतै बारीको डिल भन्नुहुन्थ्यो कि
भएन भएन, यतैबाट हो कता हो? बारीको डिल त यता हो त फेरि त्यसो
छोटो छोटो छ भन्नुहुन्थ्यो कि बारीको डिलबाट।
यता पो त्यो माथिको भ्यू टावरतिर जाँदैछौँ है। यता घाम निक्लिनु लाग्यो हो, सनराइज भएको छैन है अझै देख्न सक्नुहुन्छ है। हामी चाहिँ बिहानै माथिको भ्यू टावर हेर्न जानु लाग्यो। यति चाँडै त होइन रहेछ नर्मल्ली नास्ता खुलाउने, तर उहाँहरू लोसार मनाउन पोखरा जान पर्ने भएको कारणले चाँडै खुवाउनु भएको हामीलाई। श्रीनगरको डाँडो चढे भन्दा पनि अझै उकालो रहेछ हो। बल्ल तल्ल यहाँ माथि चाहिँ हामीलाई है उकालोमा भिडियो गराउन पनि सास बढिरहेको छ, र पनि यहाँ जाँदै गर्दा यसो तपाईँहरूलाई जानकारी होस् भनेर थोरै क्लिप लिने जमर्को गरिरहेको छु है त। ल अहिले हामी स्याङ्जा जिल्लाको आदिखोला गाउँपालिका वडा नम्बर 1 सिरुबारीमा छौँ है। सिरुबारी होमस्टेमा स्टे गरेको भनौँ न, बस्यो। अनि अहिले पनि भनिहालेँ बिहानको नास्ता खाएर ओ माथि भ्यू पोइन्टमा भनौँ भ्यू टावरमा जाँदैछौँ। जाने यस्तो हिमाल चढे जस्तो ठाडै छ। यता हिँड्नु भयो ओ बाबा, के जाँगरिया मर्नेहरू। टोलीहरू त हामीभन्दा चाँडै आइसक्नु भएको रहेछ त माथि। मुटु त भटक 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 गर्छ त हो गाठे। चप्पल त चप्पलै हो। ओ टोलीहरू त हामीभन्दा चाँडै आइसकेको रहेछ, अझै हामी त फर्स्ट भनेर। ल म भ्याइसक्यो।
उहाँहरूको निक्लिनु भएको छ त घरको, तपाईँहरू खाजा खाएर जाने, 6:30मा खाजा भनेको
यहाँबाट अलिअलि गुरुङ गाउँ त्यो सिरुबारी होमस्टेको गाउँ देखिँदो रहेछ, माथिबाट अझै ठ्याक्कै देखिन्छ अरे। नास्ता नखाइको आएको तपाईँहरू? बर्बाद भयो नि त। उहाँहरू लोसार बनाउन पोखरा जाने भएर क्या, त्यही भएर छिटो गरेको। ल दौडिहाल्नु, घोप्टेर जाने होला।
होइन, उहाँहरूको फेरि यसो होला कि तपाईँहरूको नजाने मान्छे होला नि त, उहाँ बुहारी जाने अरू सबै नजाने होला।
अरू पनि ल भयो, आफै तताएर खानु कि के टेन्सन यार हामीलाई। ल ल ल यो उकालो हिँड्दा कस्तो भयो?
ल ल ल ल
रमाइलो भयो, रमाइलो
रमाइलो भयो नि?
ओ भाइ,
ल ल
हजुरहरूलाई चिने झैँ लाग्यो, चिने चिने झैँ लाग्यो नि हजुरहरूलाई नि।
मोटा मोटा मान्छे देख्दा त चिने चिने जस्तो लाग्यो।
चिने
के अरे दाइले हेरेर सालै हिँड्न पनि सकेको छैन, लेन्ठेङ लेन्ठेङ गरेर भन्नु होला फेरि। झन् उकालो छ माथि।
हामी त
यस्तो छ है, ठाडै उकालो आएको हामी। यतापट्टि गाउँ, ऊ त्यो होमस्टेको गाउँ, यहाँ अलिकति यहाँबाट अलिकति देखिन्छ, माथिबाट फुल देखिन्छ अरे।
बनाएर अनि ल खाएर जानुहोस् है हजुरहरू भन्नु। तपाईँहरू फेरि यसो हो घरको हुनु होला कि तपाईँहरूको घरमा दिने मान्छे हुनु होला नि, त्यही भएर।
ए ल चल्नुहोस्,
लोसारमा जाने हो 7 बजे।
पोखरा जाने अरे 7:15 बजी छ अरे गाडी।
हो
ल ल खानु झ्याप जाने। ल
हामी कति बजे हिँड्ने हो र यहाँबाट नास्ता सास्ता खाएर हिँड्ने होला नि।
8 बजे हिँड्ने हामी 8 बजे गाउँले पर्नु भएछ।
ल ल, सबै चिनेकै हैछ,
ल
सबै चिनजानेकै हैछ,
चाँडै उठ्ने पार्टी चाहिँ सबै फर्किसक्नु भएछ। ल
जस्तो लाग्यो।
चिनजानेकै हैछ।
चिने चिने जस्तो लाग्यो। उहाँहरू गण्डकीको छेउछाउको, हामी अलि माथिको। ल पूर्व यता। ल टोलीहरू आदि त फर्किसक्नु भयो, हामी बल्ल आयौँ। चलो कोही बात नै, हामी पनि पुगिन्छ होइन। ल देखाइहालेँ, यस्तो छ ठाडै खुट्टो के अरे भुइँ पनि हेर्नु पऱ्यो, थप्केन थप्केन गोली गाठा ठ्याङ्ग लाग्यो भने त कण्ठ बिजोगै पो हुन्छ त। ल बजाएको एकचोटि माथि गएर भेटिन्छ। अब धेरै छैन, अलिकति मात्रै छ है त। यहाँ माथि आउँदा सूर्य उदय भयो है। ल ट्याक्क लाएर यो त सूर्य उदय त अलि माथि आइसकेको छ, यो अबेला भइसकेको छ। ओरिजिनल सूर्य उदय हेर्ने हो भने उता कता एउटा डाँडा छ अरे, यहाँबाट पैदल 2 घन्टा जति लाग्छ अरे। 4 बजीतिर बिहान उठेर जानुपर्ने, ठ्याक्क सूर्योदय देखिन्छ अरे। अब हामी वहाँ जान त समय पनि छैन, 2 घन्टा हिँडेर जानलाई। हामी आज यहाँबाट 8 बजे निक्लिहाल्नु पर्ने छ सेड्युल, त्यही भएर यहीँबाट भए पनि देखियो। ल धेरैमा बिहानको घाम देख्न पाउँदा म त अचम्मै भएँ काटे। ऊ तलको गाउँ यस्तो रहेछ, यता पनि रहेछ पारी पारी यस्तो। यो भ्यू टावर गरमै भयो, ज्याकेट खोल्ने पर्ने आयो। यता पनि रहेछ गाउँ त टन्नै। टोलीहरू कोही कोही आएर माथि पनि जानुभएको रहेछ। अन्तको टोली, हाम्रो टोलीहरू त फर्किसक्नु भयो, देखिहाल्नु भयो कि। ल फाइनल्ली यो भ्यू टावरमा नै आइयो है। ल ल ल राधे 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 भन्दै चितवनको टोली जानुभयो, चितवनबाट आउनुभएको रहेछ उहाँहरू। उहाँबाट आएको है हामी। हो ल हामी टावरको टपमा आइपुग्यौँ, भ्यू टावरको टपमा। सिरुबारी होमस्टेको गाउँ देखाउँछु है तपाईँहरूलाई, सिरुबारी गाउँ। लु हामी यहाँ भ्यू टावरमाथि आएर ए भिडियो सिडियो बनाउने, चिसो हावा खाने, फोटो खिच्ने पछाडि देख्न सक्नुहुन्छ है। ऊ माथि पनि रहेछ कि यस्तो रहेछ यहाँ हुँदी खुङ्खार जग्गा रहेछ है। ल त्यही हो। अब झरिदिनु पर्ने हुन्छ हामी। ओइ खुट्टे खुम्चिन्न त हौ, खुट्टे खुम्चिन्न त हौ।
जानु छ भने नखुम्चे पनि
ल है त।
हिउँ पर्ने बेला पानी सानी पर्दाखेरि पऱ्यो।
मस्त मस्त रहेछ नि डाक्टर साहब।
आनन्दको ठाउँ
मजाले बदम र खम्बा लिएर आएर मजाले दिनभरि खाने, यतै बस्ने खाले जस्तो पनि रहेछ।
जोडी बस्ने जस्तो रहेछ।
अँ रहेछ है। अनि दिदी कस्तो लागिरहेको छ हजुरलाई?
रमाइलो, एकदम
एकदम
सिङ्गल भन्दा मिङ्गलै बस्ने खाले रहेछ यो ठाउँ,
रमाइलो।
अँ के होइन रहेछ के र, के गर्ने।
होइन मधु?
कहिले आउने आउने भन्दा भन्दा आयो।
ल
फाइनल्ली सिरुबारी आएर भ्यू टावर पनि घुम्ने हो।
घुम्यो। ल ल हामी कता यताबाट आएको, हामी यताबाट आएको है।
हामी आइतबार कति बाटो
यो गाउँबाट, गाउँ त राम्रोसँग देखेको छैन होला, यो सनराइज हुँदैछ नि त, सूर्य उदय हुँदैछ, त्यही भएर घामले खासै रात देखेको छैन। त्यहाँबाट घुम्दै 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 हामी यहाँ आएको, यहाँबाट अझै उता उता पनि रहेछ।
मन्दिरमा
ल चल्दिएको अब, ल चल्दियो। आउँदा त बरु खुइ खुइ गर्दै पनि आइयो, जाँदा पो टेन्सन छ त हौ। यो ज्यान
हामी हिँड्दै गर्छ आउनु भनेको के
र उमेर हेर्दाखेरि यो के होला जस्तो हुन्छ, तर खुट्टा चाहिँ एकदम नाजुक छ कि मेरो।
मेरो पनि त्यस्तै छ, रोटेर यस्तै।
अहिले यहाँ भिडियो बनाउने जग्गामा घोप्टै गइयो भने त नाकको कण्ठबी जग्गै हुन्छ। ल यति गरौँ आजलाई। गइसक्नुभयो, फर्किसक्नुभयो, हामी दोस्रो लट यहाँ फर्किँदैछौँ। तेस्रो लट जाँगरिलो मान्छेहरू बल्ल आउँदै हुनुहुन्छ है, वरिष्ठ दिदीहरू, जेठानी देउरानी भएर ढलक ढलक पऱ्यो अरे।
जेठानी देउरानी
ठिक छ ल।
कस्तो भयो
खुब खानुभयो क्या? धेरै खानुभयो कि ढिलो खाएको र?
होइन त्यति हो, आउँदैन हो।
तपाईँहरू आउँदा भर्खर खानिदिएको पनि।
ए हो र, ल ल गएर आइहाल्नु, हामी यहीँ फर्किन्छौँ।
हामी बस्छौँ सँगै झरौँ।
अरू के नआएको?
ए गइसक्यो सबै।
राम्रो मोबाइल जति आइन सब के गर्ने अन्त?
ल पछिल्लो आउने टोलीहरूलाई पनि सँगै लिएर हामी ओह्रालो चल्दै गई गर्दै मस्त मस्त पाराले ओह्रालो झर्नु पर्ने हुन्छ।
गाइड गर्दै गाइड गर्दै
ए ठाडै हो जाँदाखेरि, ए आउँदाखेरि ठाडै उकालो, जाँदा फर्किँदाखेरि ठाडै ओह्रालो होइन, उल्टे बोल्यो भन्नुभएको है त्यो।
जाडो भएर हो क्या। अघि त कस्तो थियो अघि पाल्पा हात मलाई दुख्छ नि त।
ओहो ल केही
फुल पेन्ट त लाएर ऊ कम्मरमा बेर कोही छैन।
होइन नि त, स्वेटर उठ्यो किन?
सिरुबारीको बारेमा केही भन्न छ भने भन्नुहोस् है, भिडियो खिचे बेला।
स्वेटर लाग्छ दुइटा।
ऐया रमाइलो लाग्यो, सो
रमाइलो लाग्यो, रमाइलो रहेछ पहिलो मान्छे हो।
रमाइलो रमाइलो गाइस, रमाइलो।
रमाइलो। अब यहाँ एउटा हातले यो नसमाई हुन्न क्या छैन।
भाइ हुँदासम्म हामीलाई कुनै टेन्सन छैन कि यो फोटो बनाउन, भिडियो बनाउन यताउति।
ओहो ए बाबा त्यो हो नि,
यो भाइ भएपछि हामीले ढुक्क।
कस्तो होला बाटो हेर्ने
हो त। अनि यो होइन बाटो त मैले क्यामेरामा हेरेको छैन नि त, तपाईँहरूलाई मात्रै खिचेको छु। यहाँ त बाटो हेरियो भने त तनाव हुन्छ नि।
होइन हौ, ढिक मुनि पसिला भनेर
त्यही त भनेको नि त, बाटो यता तपाईँहरूलाई खिच्ने, भुइँमा हेर्ने, मेरो त सबैले देखिरहनु भएको होइन हो।
भएको छ। हात मात्रै अनुहार यही।
सधैँ यस्तै यही भाइसँग घुम्न गए पर हामीलाई केही टेन्सनै हुन्न, भिडियो
हो
यो चाहिँ
बनाउन खिच्न यताउति।
ऊ के गयो खालि
यो होइन काली चाहिँ रेलिङहरू चाहिँ एभरेस्ट ब्याङ्कले चाहिँ स्पोन्सर गरेको रहेछ क्या कि।
ए है,
अब त दिदीहरू भाइरल के मेरो भिडियो आएपछि त युट्युबमा त होइन 100 जना जतिले हेर्नुहुन्छ
भाइरल यसै भएर सबजना।
सिगान पुगेको निकाल्नु।
जम्मा। टिकटक र फेसबुकमा भने टन्नैजना हेर्नुहुन्छ, युट्युबमा खासै धेरैले हेर्नुहुन्न। त्यसो बाटो पनि देखाइदिउँ न सिरुबारीको। हामी यस्तो गर्छौँ कि एक्सर्साइज,
यता फर्किनु दाइ, दाइ गाइड गर्दै हुनुहुन्छ
अँ
यता फर्किने चक्करमा गुल्टी नलाने फेरि मुढा गुल्टी यस्तो छ बाटो।
हामीलाई।
बरु हेरौँ अहिले फर्किने कुरा त ओरा तलसम्म गएर फर्किउँला बरु होइन, बाटो त हेर्नु पर्यो।
अन्त झाँक्री गर्नु अलि दोहोरो रेलिङ।
ओके गरौँ भयो यार। ल अब यो निर्धारितभन्दा अलिकति धेरै समय हामीले कन्ज्युम गरिसकेका छौँ यहाँ। सरासर जानुपर्ने हुन्छ फटाक्से। ल त्यस्तो छ है त। अब उतै घरतिर गएर भेट्नुपर्छ। घरतिर भन्नाले यता बसेको घरतिर है, त्यहाँ जाने। अनि त्यसपछि के छ बिदाबादी त्यहाँको प्रक्रिया, त्यसपछि फेरि बसमा चढेर सुइँ जाने हो। अब अगाडि कहाँ कहाँ गइन्छ तपाईँहरूले भिडियो हेरेपछि थाहा पाइहाल्नुहुन्छ है त। ल त्यही हो। लु अब हामीले फाइनल्ली यो बसेको घर छोडेर निक्लिनु पर्ने हुन्छ। अब हाम्रो यता पोखरातिरको यात्रा छ नि त। ल दिदी, ल दिदी धन्यवाद छ, राम्रो आतिथ्यता दिनुभयो, राम्रो खाना खाना दिनुभयो, अर्ग्यानिक है। ल ल जान्छौँ। दाइ कता जानुभयो त? भित्र हुनुहुन्छ?
ए मिल्दैन अहिले।
ए हो, ए ल ल हस् हुन्छ। आफ्नो पनि व्यस्तता, आज लोसार तल जानुहुने रहेछ कि है। ल हामी जान्छौँ है त, अरू जानुहुने हो। ल ल हस्, ल बाई। ल बुवा दर्शन गएँ, ल झोरले, ल ल। यता कोही हो र मालिकहरू? ओ निक्लिउँ न, बसले छोड्यो भने। हामी बसेको घर है यो 10 नम्बर। ऊ माथि बिहानको यो टावरमा देखिहाल्नुभयो होला है। त्यहाँबाट यता तलतिर हेर्दाखेरि मस्त मस्त गाउँ पुरै देखिँदो रहेछ, त्यो त देखिहाल्नुभयो तपाईँहरूले है। ल अब यो घरलाई पनि बिदाई गर्नुपर्ने हुन्छ, बाई बाई घर। ल हामीले सिरुबारीलाई छोडेर जान लाग्यो है। अब बिहान नास्ता पानी घुमघाम फोटो सोटो भिडियो सबै गरेर अब हामी अगाडिको यात्राको लागि चल्दिएको। हाम्रो साधन रेडी छ। ल है नमस्ते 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 सबैजनालाई नमस्ते। खोइ त मान्छे अरू। ल हामी यहाँबाट चल्दिएको हो नेक्स्ट गन्तव्यतिर, स्याङ्जाको सिरुबारीमा आएर बसेर ट्याक्क लाएर अब हामी अर्को डेस्टिनेसनको लागि चल्दिएको है। टोलीहरू यस्तो।
भाइ हुँदासम्म हामीलाई केही छैन।
ल
भाइ हुँदासम्म हामीलाई बल्ल आज आइरहन्छु यार भलङ्गा म पनि।
ल भन्नु ल दिदी के छ, कस्तो लागिरह?
हिजो एकदम खुसी लागिरहेछ हेर, तिमी हुँदा हामीलाई चिन्नै छैन कि, हामीलाई त आनन्द छ।
ल ल ल ओके।
अहिले अगाडि बस्न पाइएछ, हिजो एकदम पछाडि एकदम गाह्रो भयो।
बाख्रा खिच्न लागेको के बुहारी हात।
नाग डाँडा है, नाग डाँडा। ल हो यहाँ भालुपहाड भन्ने ठाउँमा आइयो।
यहाँ टुक्का आइरहेको त, तपाईँले टुक्का हालिदिनु पर्ने।
हजुर यता के छ?
सुल्टे उल्टे भएको मान्छेले अर्को टुक्का भन्नु पर्ने भनेको।
ए गिट्ली हो यो चटपट बेच्ने पनि। ल ठिक छ ठिक छ। ल
घरबाट कसैले सिक्दैन नबोली सबाई केही कुरो बिक्दैन।
ओ बाबा कत्रो आइदियो, ओइ कत्रो आइदियो।
खतरा। नपिरो दिनु ल, नपिरो होला।
ल ल ल कत्रै दिने रहेछ नि त। पहिला उता गएर आउँ, भित्र गएर आउँ न है। उहाँ भालुपहाड हेर्न, भालुपहाड भन्ने ठाउँमा आइयो बिहानको घामसँगै आउनु भयो नछेक्छ। हो यतापट्टि अलिकति छ्याक्क छ है घाम चाहिँ, अहिले एकदम घाम लागिरहेको छ। गाडीमा नचाहेर मलाई एकदम भमिट आउला जस्तो भइरहेको छ। आइयो है आइयो, उहाँ छ त ऊ भालुपहाड पारी लेखेको, उहाँ लेखेको छ त ऊ उहाँ पारी। त्यसलाई पनि ऐजहरू लागेको छ कि खिया लागेको छ।
कस्तो तल्किन्छ कि यताबाट घामले त।
भालुपहाड हेर्ने ठाउँमा आइयो है, पार त पारी छ बाबा। जहाँ गयो भने फोटो चाहिँ खिचिहाल्नु पर्दो रहेछ हौ मान्छेहरूलाई। हाम्रो टोली है यो, अरू अरू पनि हुनुहुन्छ भन्दा। 15 मिनट भयो है, चल्दिउँ चल्दिउँ। 10 रुपियाँ फोटो त मैले त खिचेको छैन।
मैले खिचेको छैन।
दिया दिया त 10 रुपियाँ दिनु न त, के भएर 10 रुपियाँ दिउँ न त, 10 रुपियाँ दिन त पऱ्यो नि। फोटो त के खिच्नु, कतिचोटि खिच्नु, यहाँ त खिचिसकेको फोटो। ल मस्त मस्त घाममा मजाले खानु। मैले भाइ भालुपाहाड म पहिले आइसकेको है त, एकचोटि यता खिचेको चाहिँ बनाइदिउँ न बरु अरूहरूलाई।
कसलाई 10 रुपियाँ दिने?
ल ल ल, अब एकछिन भालुपाहाडको नजरा पनि देखाइहालेँ है तपाईँहरूलाई। यस्तो छ यहाँबाट कि। चलो है टोली हो, चलो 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 जाऊँ, भइसक्यो। अया ल माथि आइयो, भिडियो गराइयो, घाम तापियो, भालुपाहाडको नजरा पनि हेरियो, टिकटक पनि बनाइदियौँ, फोटो पनि खिचिदियौँ, सबै कुरा गरेर अब धेरै समय छैन नि त, टाढा जानु छ। सम्पूर्ण भालुपाहाडको आइयो, अब टाढाको यात्रा छ, धेरै बेर भुर्न पनि भएको छैन, लाप्सी हाल्ने है त।
बाई।
ल फेरि ल यहाँ म भिडियो बनाउनु बिर्सेछु यार।
मुख गरेर खाने के?
हजुरहरूले बहिनी नखाए कसले हो खाने रे
मलाई 10 रुपियाँ सबैले।
चटपटे खाइदिन्छ कान्छी होइन, कान्छी हामी फेरि फेरि आइदिन्छौँ रे सल। यो कुरो जनाउँछु त्यही भएर कान्छी चटपटे म मिठो बनाउँछु रे सल।
अघि दोहोरी सुनेर गयो कि
यस्तो जुवान, यस्तो जुवान।
लौ माया लगाइदिन्छु कान्छी मिठो भए चटपटे खाइदिन्छु।
ल दोरी चलो चाहिँ दोरी ल।
भाइरल गरमलाई ल तपाईँको हो नि हो।
ए सबैलाई बसेर गनी
हेरै बुझ्छ नि भाइरल औली। यो माइतीको र मेरो लाउनु
भनेर मिठो चाहिँ
यहाँ 10 रुपियाँ यहाँ 10 रुपियाँ ल्याएर त मलाई यहाँ चटपट के गरेको के पर्छ?
चटपट माग्नु त,
घुमेर
तपाईँहरू मारे के?
दुइटा माग्नु है, मलाई ल्याउने यता, म यता बस्छु। ल यता चटपट खाँदै दोरी गइरह है।
ए यो छोरीलाई गुदाली हान्दिन मैले पनि कान्छी केही कुरो जान्दिन रे।
दिनभरि दोहोरी चलिरहेको छ क्या हो।
पुरै आइछ त।
हो र यो साथी तानेको मैले पनि दाइ के छु र जानेको।
ल दिए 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 दिनुभयो दिदीले। ओहो के हो यो दोरीको त चटपट फेरि खानु होला नि फेरि।
कसले हिजो दोहोरी किन भन्दाखेरि किन कसले मान्छे
है उहाँ मात्रै हो एक्लै।
ए मन भयो धमिलो कस्तो होला कान्छी पिरो र अमिलो।
खोए भनेर बुझ्दाखेरि आफू लगाउने नि।
ल यता मास्क खोलेर खानु।
बारीको ढिकै हो अमिलो दाइ सब कुरा ठिकै हो।
फेरि दिदी के
दोकान गर तिमीले चिनिनौ कति छ भनेर चिनिनौ।
ल ल खाएको जति बसिहालौँ त ल।
चटपटे किन्दैछु हेरी हेरी कान्छी तिमीलाई चिन्दैछु।
ओहो सही सही सही। ल यही एउटा भ्लग त यहीँ बन्ने भयो त यार, कहाँ रमाइलो हुँदो रहेछ है। चटपट बेच्दै गिदाउँदै, चटपट खाँदै गिदाउँदै है। के हो र बच्चा छोराछोरीले खाने बेलामा मान्छेले खाइदिएर।
कहिले नखाने, कहिले नखाने, आज खाइरहेको छु। एकै ठाउँमा भोक लागिसक्यो, खानै पर्यो है।
ल खानु पऱ्यो खानु पऱ्यो, ल खानु खानु माग्नु न।
चटपटे किन्ने हो पैसा दिएर अब हामी हिँड्ने हो
60 रुपियाँ, 60 60।
हो सही हो सही हो।
रे सल।
ल खाएको जति बस्न बसिहालौँ त, जान पऱ्यो।
अब यहाँ पैसा दिनु पर्यो।
खैदिने अलिकति चटपट खाइदिनु पऱ्यो।
अब हामी पोखरा जाँदैछौँ, तिनटा भाइ बहिनी चटपटे खाँदैछौँ रे ल।
मैले नि बनाइहाल्छु है सानो।
यता कति भन्दैछु कान्छी कान्छी।
अब यहाँ यता खाएको कुरा के भन्नुभयो?
दिदीको मैले युट्युबमा हालिदिन्छु यो सबै। हो नि युट्युबमा आउँछ तपाईँको है। खुब मिठो खुवाउनु हुने रहेछ। के अरे यो चटपट, मान्छे जस्तो चटपट पनि उस्तै मिठो हुँदो रहेछ है। ल
नि मलाई मेरो भाइ हजुरलाई धन्यवाद रे सल।
मैले एक खान्छु हुन्छ अब।
निलो कालो कापीमा लेखाउनु ठ्याका जति भाइ चटपटे देखाउनु।
भयो त ऊ त्यही भए हुन्छ कि हामीलाई। अब यो हामीलाई
ल ल
चटपटे देखाउनु
तिनटालाई यता पहिलेबाट भनेको हरायो।
सिङ्गल पैसा डबलमा गन्दैछु।
म हिजो दिँदा भनेको नमान्ने, म त रातभर दिँदा दिन्छ क्या।
मिठो मिठो
भने त्यहाँ आउनु आउनु भनिरहेको थियो।
ल खाइयो, अब गाडीतिर चढ्नु पर्छ। अझै खाँदै हुनुहुन्छ कोही कोहीले?
साउबाजे चाहिने यसरी कसो गर्न
ल हामी त्यहाँ भालु पहाडमा एकछिन रेस्ट गरेर होइन अगाडि बढेको अवस्था हो है त।
बैसमा राम्रो लाको र खाएको बैसैमा हो ठट्टा।
ल अब यहाँबाट देब्रे लाग्नुपर्छ है माथितिर, मासपानी पुल्दीबाट जाने के पुल्दी। ल गाडी यहाँसम्म आउँदो रहेछ, गाडी यहीँ रोकेर माथि पैदल जानुपर्ने रहेछ।
घुमिरहनु पऱ्यो।
गाडीले वाक्क दिक्क गरायो आज यार।
त्यही भनेको त्यही भनेको त्यहाँ बुझ्छु अब बनाउँछु किन भन्दै थियो क्या।
ओहो घाम त मस्त मस्त लागिरहेछ, रोड रहेछ त फेरि। ए जान्न सानसानो प्राइभेट चाहिँ हो र।
डर लागेको
ए ल कति मिनट जति हिँड्ने त?
छ के
थुप्रै
कहिले होइन हौ।
फर्स्ट टाइम यस्तो रहेछ। लु लु आधी टोली अगाडि गइसके, आधी टोली हामी आउँदैछौँ। आधी आधी जसो हिँड्न नसक्ने, अलिक
यहाँबाट उता जानु नदिने चाहिँ गाडी।
ए हिँड्न नसक्नेहरू उहीँ गाडीमै बस्नु भएको छ है। सर लाएर घाम मस्त मस्त लागिरह, बिस्तारै भोक पनि लागिरहेको छ। अघि बसमा नाचेको मलाई त एकदम यसै पनि गाडी लाग्थ्यो, अनि सबैले रिक्वेस्ट गरेर बसमा नाचिदिएको, झ्याप बनाइरह, मलाई बिसन्चो भइरह, खै केही छैन खुसीको लागि है।
झ्याप हुँदा नि फेरि भयो के अरे टिकटक बनाउ के अरे होइन, गाडी ल्याएर झ्याप गरेको नि त, त्यही पनि झ्याप भए पनि के अरे यो खिच्न छोड्दिनँ भन न।
झ्याप बनाएर रक्सी खाएर झ्याप भए होइन नि। हो गाडी लगाएर झ्याप बनाउनै पऱ्यो, देखाउनु पऱ्यो नि त यहाँ हाम्रा युट्युब फ्यामिलीहरूलाई। यो के अरे हामी कहाँ जाने अरे धम्पुस के अरे ए पुम्दीकोट आइयो है बल्ल, पुम्दीकोटको माथि चाहिँ जाने पुम्दीकोट।
होइन, यहाँ अहिले पुम्दीकोट मन्दिर जाने छ।
ल ठिक छ, अब एकछिन चाहिँ
आउनु आउनु।
पुम्दीकोट डाँडा थोक चोक यो ल यो ओहो 5-7 मिनट लाग्दो रहेछ, उकालै उकालै रहेछ यो घाममा टोलीहरू आइसक्नु भएको है। ल
फेरि यहाँ पुग्यो पैसा तिर्ने त झेउवामा त फेरि।
फोन गरेर बोलाउनु त।
माथि हात पक्रा। ल हामी यहाँ भित्र छिरिसक्यो है, भित्र छिरिसक्यो। यस्तो रहेछ यहाँ। फर्स्ट टाइम है म चाहिँ। हिमाल त यहीँ आँखैमा छ, अहिले हिमाल पनि देखाइहाल्छु। यस्तो छ है, पाछापुच्छ्रे हिमाल है, मस्त मस्त रहेछ। भगवान्को फोटो, ए भगवान्को मूर्ति। ल ल ल, आइहाल्यो आइहाल्यो। टोलीहरू पछाडि पछाडि आउनु भयो है। पोखरातिर पनि आइयो। गाडी लाएर अलिकति अप्ठ्यारो अप्ठ्यारो बनाइरहेको छ मलाई।
यहाँ अन्त त्यहाँ जसको किस्मत छ त्यसले मात्र देख्छ, यिनीहरूले देखिँदैन। यिनीहरूको कोही कोही।
यही हो है, त्यो गाडीबाट यहाँ आउँदै गर्दा त्यही 10-15 मिनट लाग्दो रहेछ, तर उकालै उकालै है, मस्त मस्त घाममा गर्मी चाहिँ भयो। यहाँ आइसकेको छ है ठाउँमा, टोलीहरू तलतिर आउँदैछन्। म चाहिँ सबभन्दा फर्स्ट भएछु क्यारे। यस्तो छ। यही आँखैको अगाडि हिमाल देख्नु पाइयो है। हिमाल हुन त हाम्रो घरतिरबाट पनि देखिन्छ यो, तर हाम्रो घरतिरबाट अलिक टाढा हुन्छ नि त, यहाँबाट त उइचिन देखिँदो रहेछ हौ। मस्त मस्त पाराले यता यस्तो रहेछ भ्यू चाहिँ। फर्स्ट टाइम आइयो है लाइफमा चाहिँ यहाँ। यस्तो छ। ल यहीँसम्म हो कता हो र अब? माथि हो जाने। ए उहाँ माथि पनि त भन्यो, भित्र पनि जानु पाइँदैन। त्यहाँ माथि भित्रै जानु पाइने रहेछ त है।
जम्मै पाइन्छ उहाँ पैसा तिर्ने त्यसलाई ऊ गोलोमा फोटो खिच्छ, ऊ डालो जस्तो नि त्यहाँ उयोमा पैसा लाग्दैन, ऊ त पल्लो डालो हातमा जाँदा पैसा लाग्छ, हातमा जाँदा।